र अहिले दोस्रो चरणमा चाहिँ हामी रिक्चेन सेरप छेली गोम्पा रङबुलमा आइपुग्यौँ हामी हो। अब हामी पस्दैछौँ उकालो। फेरि भाइले पनि गर। र अहिले चाहिँ हामी बुद्ध जयन्तीको कार्यक्रमको दोस्रो चरणमा चाहिँ अहिले हामी रङबुल स्थित रिक्चेन सेरप छेलिङ गोम्पामा आइपुगेका छौँ हामी। र यहाँ चाहिँ छेवाङ पूजा है, अनि यहाँ हाम्रो लोपेन्ला साथै गुम्बा कमिटीकोहरूले एकदमै राम्रो तरिकाले आज बुद्ध जयन्तीको शुभ अवसरमा सुन्नमा आएको थियो। उहाँहरूले के त्यो एउटा चित्र प्रतियोगिताहरू, ब्लड डोनेसन क्याम्पहरू राख्नुभएको रहेछ। एकदमै सुकार्य गर्नुभएको छ है, जसमा हाम्रो सोनाम योजना आसेङहरू पनि हुनुहुन्छ है। तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु। हामी अब यहाँ हेर्नुहोस्, के अरे हाम्रो निसु पो रहेछ हजुर। त्यस हेर्नुहोस् है, हाम्रो प्रशान्ति ग्रामबाट चाहिँ आएको सबैजना हो वाङ थाप्नुको लागि है। भगवान्ले गाडी पनि एउटै जोडाइदियो है। दामी बनाएको छ है। माथिहरू त सफा भई सिँढी पुरा पञ्चशीलको झन्डाको त पुरा के भन्छ झालर जस्तो बनाउनु भएछ। ऊ माथि बनाएको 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 छ फेरि। आमामामा मन्दिरहरू कति मिठो। हाम्रो बिट्टी लामा पनि जाँदैछ अगाडि। अनि बिट्टी लामाले सधैँ हेरेर कस्तो लागेको नि हजुर? बिट्टी लामा कस्तो लागेको छ? आऊ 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 मानी आमाहरू सबै आऊ, मानिपा सङ्घहरू आऊ। साथीहरू चाहिँ ड्रेस लगाएर पर पुगेको छ, एब्सेन्ट बस्यो भने मार्छ होला तिमीहरूलाई। के दामी बनाएको छ हेर्नु त है। आमामा आमामामा एकदमै भव्य बनाउनु भएको छ है। जक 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 परेको। के हो आइपुग्यो? हेलो बहिनी अघि आयो। आमामा ओभर भव्य बनाएछ नि हौ। दामी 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 दामी।
सबै सम्पूर्ण टिमलाई निवेदन राख्दछु।
आसेङलाई खप्छु। आसेङ फेप्लो हुन्छ नि, हुन्छ हुन्छ। फेप्लो आसेङ फेप्लो। हजुर हजुर हुन्छ आसेङ। नानीहरूको हिजो मैले सुनेको थिएँ। हुन्छ हेर्नुहोस्।
ऊ चाहिँ ह्यान्डिक्याप रहेछ कि।
बहिनी नानी कति मिठो बनाएको नानी,
जति पनि रक्तदानको निम्ति इच्छुक महानुभावहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो बहुमूल्य रक्त दान गरेर कसैको ज्यान बचाउन सक्नुहुनेछ।
कसले बनाएको? 13 वर्षको हो। कति दामी बनाएको हेर्नु नानी।
यसमा हाम्रा सम्पूर्ण
नानी कहाँको तिमी? कहाँको? रङबुलकै हो। ल ल ल, के दामी बनाएछौ भाइ?
दार्जिलिङ रेड क्रस सोसाइटी साथै ब्लड अस्पताल भएको छ र सहयोग र धर्म नियमावलीसँग तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले आजको दिनमा यो ब्लड डोनेसन गर्नु सक्नुहुन्छ।
हजुर
कतिजना बिमारीहरू तडपिरहेको हुन्छ, उनीहरूको निम्ति त्यो बहुमूल्य गएर तपाईँहरूले आफ्नो रक्तदान गर्नु सक्नुहुनेछ।
नमस्ते।
यहाँ चाहिँ इभ्यालुएसन हुँदैछ आसिङ है।
हजुर।
आसिङ के मिठो बनाउँदै हेर्ने क्या ओ के दामी
आजको दिनमा रिङजिङ सेरेप छेरिङ गोम्पा साथै बौद्ध महिला सङ्घको पक्षबाट सञ्चालन गरिरहेको छ।
हेप्लो
यसमा सम्पूर्ण
नागी।
उहाँ भएको छ फर्स्ट पुरस्कारका भागीदार भइरहेको छ। उहाँ अगाडिपट्टि चाहिँ नानी अगाडिपट्टि जाऊ। उहाँ भएको आशुतोष राई भएको छ सुनदाको अचित सुनदाको रङमुख टी गार्डन अङ्कलले उहाँ चाहिँ आर्ट्सका प्रसिद्ध हुनुहुँदो रहेछ। उहाँले भन्यो अझै धेरै नै राम्रो।
उता म्याम तिनजना म्याम हेर्नु त सकेन यता।
गरिसक्यो। अब यसलाई मनाउनु पर्छ नि म्याडम, यसलाई मनाउनु पर्छ।
र आज रेक्सन शेरप छेलिङ गुम्बा रङबुलमा आएर हामीले वाङहरू पनि थापिसक्यौँ। सबैजना अब फर्किने बेला भयो है। दिन पनि अलिअलि बिग्रेला जस्तो हुँदैछ है। सबै एकदमै राम्रो गर्नुभएछ हाम्रो सबै कमिटीले, लामागणले, गुरुहरू सबै मिलेर है। एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई एकदमै हार्दिक शुभकामना छ। आगामी वर्षहरूमा नि योभन्दा भव्य तरिकाले गर्नुहुनेछ भन्ने विश्वास त भन्दै आजको यो सानो मेरो भ्लगलाई यहीँबाट बिदा दिनु होला भन्दै यहीँ टुङ्गाउँछु। धन्यवाद।